सडक डिभिजन कार्यालयले आगामी वर्ष समेत कालोपत्रे गर्ने योजनालाई निरन्तरता दिने जनाएको छ। पहिलो चरणमा माथिल्लो मंगला घाटबाट मारनी थानसम्म जाने बाटोसम्म कालोपत्रे गरिनेछ। 65 लाख रुपियाँको लागतमा कालोपत्रे भइरहेको हो। कालोपत्रेसँगै 5 मिटर फराकिलो सडकमा नाली पनि निर्माण गरिने बुद्धिमान तामाङले बताउनुभयो। उहाँले कालोपत्रे गर्दा गुणस्तर र मापदण्डलाई ध्यानमा राखेको बताउँदै उपभोक्तालाई समेत अनुगमन गर्न अनुरोध गर्नुभयो।
एकदम क्वालिटी छ यहाँ। हो, सबै इस्टिमेट अनुसार गरेको।
25 किलोमिटर दूरीको बेनी–दरवाङ सडक स्तर वृद्धि र कालोपत्रे गर्नका लागि विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरिएको छ। सडक खण्डमा कालोपत्रे सुरु गरिएपछि पश्चिम म्याग्दीका विभिन्न गाविसका साथै बागलुङ र रुकुम जिल्लाका केही गाविसवासीलाई समेत सहज हुने भएको छ। बेनी–दरवाङ सडक खण्ड अन्तर्गत DPR अनुसार बहुवर्षीय ठेक्का आह्वान गरेर कालोपत्रेलाई अघि बढाउने तयारी समेत भएको छ। जस अन्तर्गत सडकको डम्मरा चुत्रेनी खण्डमा सडक चक्लाउने, नाली बनाउने र पहिरो रोकथामको काम पनि भइरहेको छ। कालोपत्रेले सडकको यात्रा छोटो हुनुका साथै जोखिम समेत न्यूनीकरण हुने अपेक्षा गरिएको छ। जिल्लाको सदरमुकाम बेनी बाहेक बेनी नगरपालिका 1 रत्ने चौरबाट समेत बेनीतर्फ कालोपत्रे भइरहेको छ।